चाहिँ त्यहाँ पनि ती मनुवादी सोच र चिन्तन भएका मान्छेहरू अहिले पनि सत्तामा भएको कारणले गर्दाखेरि चाहिँ दलितले, महिलाले चाहिँ सोचे अनुरूपको चाहिँ परिवर्तन महसुस गर्न सकिरहेको छैनन्। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले धर्म पनि एउटा शक्ति हो र हिन्दू धर्म नै जातीय विभेदको मूल स्रोत हो र त्यो जातीय विभेदको मूल स्रोतलाई जबसम्म चाहिँ हामीले भत्काउन सक्दैनौँ, विभेदकारी जुन किसिमका चाहिँ धार्मिक मूल्य मान्यताहरू छन् ती धार्मिक मूल्य मान्यताहरूलाई चाहिँ हामीले डाइनामाइट लगाएर चाहिँ यसलाई चाहिँ ध्वस्त पार्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले जतिसुकै ठुला राजनीतिक परिवर्तन गरे तापनि त्यो परिवर्तनको जुन प्रतिफल हो त्यो प्रतिफललाई चाहिँ हामीले सही ढङ्गले चाहिँ सहज तरिकाले चाहिँ हामीले उपभोग गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले स्पष्ट देखिसकेको कारणले गर्दाखेरि अबको बहस भनेको चाहिँ नेपालको दलित आन्दोलनले पनि एउटा गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखिराखेको छु। किन त दलित आन्दोलनले चाहिँ एउटा मूल सही दिशा लिन सकेन? किन चाहिँ आज दलित आन्दोलन चाहिँ एउटा आत्मरक्षाको अवस्थामा छ? किन दलित आन्दोलनले चाहिँ सोचे अनुरूपको उपलब्धि हासिल गर्न सकेन भन्ने कुरा चाहिँ एउटा गम्भीर बहस र छलफल गर्दै विगतमा भएको कमी कमजोरीलाई चाहिँ हामीले पहिचान गर्दै ती कमी कमजोरीहरूलाई चाहिँ हामीले सही ढङ्गले चाहिँ सम्बोधन गर्न सकेनौँ र यही अवस्थामा चाहिँ हामीले केवल वर्ग सङ्घर्ष मात्रै भन्यौँ, राज्य सत्ता नै सबै प्राप्तिको चाहिँ केन्द्र हो भनेर मात्रै लाग्यौँ र यहाँ भएका जुन किसिमका चाहिँ धार्मिक सत्ताहरू छन्, सामाजिक सत्ताहरू छन्, ती सत्ताहरूलाई चाहिँ हामीले भत्काउने चाहिँ प्रयत्न गरेनौँ भने भोलि गएर हामीले राजनीतिक सत्ता प्राप्त गरे तापनि त्यो राजनीतिक सत्तालाई चाहिँ हामीले स्थायित्व रूपमा स्थायित्व दिन नसक्ने र फेरि पुनः चाहिँ निरन्तर एउटा सङ्घर्षको प्रक्रियामा चाहिँ हामी अगाडि बढ्नुपर्ने र सधैँ हामी उत्पीडन मात्र भएर बाँच्नुपर्ने चाहिँ अवस्था भएकोले आजको यो वास्तवमा चाहिँ हामीले यही बहस र छलफललाई कसरी अगाडि बढाउने र अब दलित आन्दोलनको दिशा के हुने र कसरी चाहिँ अगाडि बढ्ने भन्ने सवाललाई नै लिएर चाहिँ आज हामीले चाहिँ यो अन्तर्क्रिया कार्यक्रम चाहिँ हामीले आयोजना गरेका हौँ। तपाईँ हामीले देखिसक्यौँ राज्यको चरित्र कस्तो छ र हिजो वर्गीय मुक्तिको चाहिँ नेतृत्व बोकेका नेताहरू जो आज सत्तामा गएका छन्, ती सत्तामा गएका नेताहरूले पुनः यथास्थितिमै फर्किएर जुन कारणले गर्दाखेरि चाहिँ उत्पीडन यो धरतीमा भइरहेको छ त्यसलाई अझै मलजल गर्ने चाहिँ कामहरू गरिरहेका छन् र उनीहरूलाई अब चाहिँ यो सत्तामा गइसकेपछि शोषित पीडित जनता अथवा चाहिँ उत्पीडनमा परेका जनताहरूको चाहिँ जीवनलाई कसरी परिवर्तन गर्ने भन्दा पनि उनकै कुकृतिको कारणले गर्दाखेरि अब आफ्नो सत्ता कसरी जोगाउने भन्नेतिर मात्रै उनीहरू केन्द्रित छन्। आज पुष्पकमल दाहाल प्रचण्ड अमेरिका जानुभएको छ। उहाँ वास्तवमा चाहिँ श्रीमतीको उपचार गर्न अमेरिका जानुभएको होइन कि साम्राज्यवादीहरूले नेपालको सत्तालाई दुरुपयोग गरेर जुन किसिमले प्रयोग गर्न खोजिरहेको छ त्यसैलाई नै मलजल गर्न चाहिँ उहाँ आज अमेरिका जानुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले यो सत्ताको चरित्रलाई चाहिँ कसरी परिवर्तन गर्न सक्छौँ र यहाँ भएका चाहिँ विभिन्न शक्तिहरूलाई चाहिँ कसरी चाहिँ हामीले भत्काउनको लागि चाहिँ एउटा हस्तक्षेपकारी भूमिका खेल्न सक्छौँ, त्यो बारेमा चाहिँ आगामी दिनमा बहस छलफल होस् भन्दै यहाँ मैले यहाँहरू समक्ष जुन एउटा मैले आफ्ना भनाइहरू राखेँ, धैर्यतापूर्वक सुनिदिनु भएकोमा यहाँहरूप्रति पुनः आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय कमला हिमचुरी दिदीलाई। र म।